Dikshant Movies Creation Private Limited.
नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। हजुरहरू कति साथीले त हेरी पनि सक्नुभएको छ होला, जो जसले हेर्नु भएको छैन सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनु होला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। डी नेपाल, केएसएम अनि पहिला पहिला एस नेपालमा मैले सर्ट फिल्महरू हाल्दाखेरि जसरी माया गरिदिनुहुन्थ्यो, आशा छ मेरो शारदा सिरियललाई पनि त्यसरी नै माया गरिदिनु हुनेछ। अब मैले यो सर्ट फिल्महरूमा जति मैले राम्रो गर्न सकेको थिएन, धेरै कमी कमजोरी थियो, त्यो थाहा हुँदा हुँदै पनि धेरै कुराको कमीले गर्दाखेरि मैले चाहेर पनि राम्रो गराउन सकेको थिएन। तर यिनी सर्ट फिल्मभन्दा केही हदसम्म सुधारेर मैले शारदा सिरियल लिएर आएको छु। हजुरहरूले शारदा सिरियललाई पनि हेरिदिनु होला। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है। बहिनी नि कहाँ गएकी हो, बा नि कहाँ जानुभएको, भाँडा नि यसै रहेछन् र माझ्न थालेको।
दिदी भाँडा धुने हो?
हजुर हजुर, भाँडा धुँदै हो।
ए
कहाँ पुगेर आउनुभयो?
कहाँ जानु नि, यहाँसम्म आएको नि। खै पानी लगाइदिउँ त दिदी।
कहाँ यहाँसम्म आएको? कहाँ जानुभएको थियो र?
अब घर गएको थिएँ अनि बहिनी
घर जानुभएको थियो? कहिले जानुभएको थियो र घर? हिजोसम्म त बेलुकासम्म त म त यतै देखेँ जस्तो लाग्थ्यो।
अब बेलुका देखेँ होला तपाईँले, म त फेरि अनि पछि घर गएको नि, फेरि घर गएर अनि घुमघाम गर्दै हिँडेको।
किन बहिनीसँग झगडा भयो र?
अब बहिनीको कुरा नगरौँ न, त्यस्तो ठुटिने छ। अब
के भनेर बहिनीले के भयो र?
आफू जस्तो मान्छेहरू कहाँ हो र, आफू जस्तो त्यो सोझो सिधा मान्छे पाए त हुन्थ्यो त, एकदम झगडा गर्ने निहुँ खोज्ने त्यस्तो हुन्छ क्या। त्यही भएर अनि म फुट्टा निस्केर हिँडेको। अनि खै म भाँडामा धोइदिन्छु, त्यो पानी हाल्नु ल,
पर्दैन तपाईँले के धुने हो र ज्वाइँ जस्तो मान्छेलाई भाँडा धुन लाउँछु त म अचम्म।
के गर्नु अब।
पानी नि हाल्न पर्दैन भयो, उता गएर बस्नु जानु।
खास अब घर जमाई बस्नु त मन थिएन, मेरो पनि सम्पत्ति टन्नै थियो, अब यस्तै भइहाल्यो।
ए के भयो त, जहाँ बसे नि बस्ने त हो।
अब
अब सम्पत्ति भोलि काम लगाइहाल्छ। अब बालाई हेर्ने मान्छे पनि चाहिन्छ। अब बानी छोरी अब जे भने नि हामी छोरी छौँ। अब मलाई नि बिहा गर्न मन छैन। अब बहिनीले बिहे गरेर घरबार गरिदिएर बालाई नि सन्तुष्टि छ, बा एउटी छोरीको पनि घरबार हेर्न पाउनु भए त्यही ठुलो कुरा हो नि।
ल ल ठिकै छ, केरा ल्याइदिएछ, केरा खानुहोस्।
कसलाई?
तपाईँलाई ल्याइदिएको के केरा?
ए भित्र राख्नु न, अहिले सबै आएपछि सबैले खाम्ला नि।
कहाँ सबैलाई मैले तपाईँलाई मात्र ल्याइदिएको केरा,
किन मलाई मात्रै हौ, के कुरा गर्नुहुन्छ त?
के कुरा गर्नु अब। अनि केरा खानुहुन्छ कि भनेर केरा किनेर ल्याइदिएको नि मैले।
पर्दैन मलाई, लगेर भित्र राख्नु। अहिले बहिनी आउँछ, बहिनीलाई दिनु बरु अनि बहिनी खुसी हुन्छ। अब तपाईँले बहिनीको वास्तै गर्नुहुन्न अनि रिसिहाल्छ नि।
ए बहिनीको कुरा छोडिदिनु न, त्यस्तो बहिनी अनि कहाँ अनि चोट हाल्ने छ, त्यो बोल्ने स्वभाव पनि छैन, ढङ्ग पनि छैन।
त्यो चाहिँ मैले आफ्नो सासु
तपाईँ जस्तो त मान्छे कहाँ पाउनु, तपाईँ सोझो सिधा हुनुहुन्छ।
अब त्यो तपाईँलाई लागेको हो। अब म कस्तो छु मैलाई थाहा होला, मलाई भोग्ने मान्छेलाई चाहिँ थाहा होला बहिनी कस्तो छ भन्ने कुरा। अब भोग्नेलाई चाहिँ थाहा होला। बहिनीको मुख छुचो भयो भने मन सफा छ के, मुखमा प्याचपुच झ्यापझुप भन्छ, तर त्यस्तो मनमा पाप दिने खालकी छिने मेरो बहिनी।
खै मलाई चाहिँ त्यस्तै लाग्यो, तपाईँलाई अब सोझो लाग्यो होला।
तपाईँ भन्दै नभनी कहिले घर कहिले कहाँ कहिले कहाँ गर्नुहुन्छ, त्यस्तो गर्न भन नि त। बुढाबुढी भएपछि त सानोभन्दा सानो कुरा नि सल्लाहमा चल्न पर्यो, एकअर्काले सल्लाह गर्न पर्यो, अनि पो हुन्छ त। अनि
मैले भनेको सल्लाह बहिनीले मान्नु पऱ्यो नि।
बहिनी आफै रिसिन्छ, आफै झर्किन्छ, अनि उल्टै कराउँछ ठर्काउँछ।
रिसिने झर्किने त अब कुरा त्यस्तै परेपछि रिसिने झर्किने गरिहाल्छन् नि।
मैले पनि सम्झाउनु भने कति सम्झाउनु, अब नरिसी, अब नझर्की, अब मिलेर बस्नुपर्छ। अब यति समयसम्म त वर्षसम्म त राम्रै ठिकै थियो, हामी किन यसरी बानी व्यवहार गरेको भन्दाखेरिमा अब त्यस्तै बानी लिन्छ क्या अरे।
अब मसँग राम्रो हिसाबले कुरा गर्नुहुन्छ, यस्तै हिसाबले बहिनीसँग कुरा गरे त बहिनीले अब के मेरो बहिनीको मन ढुङ्गा मुढाको हो र? फर्किहाल्छ नि मन। अब बहिनीसँग यो राम्रो हिसाबले कुरै गर्नुहुन्न होला।
खै अब मन चाहिँ अब कहिले फर्किने हो अब थाहा भएन। अब बुढी भइसक्यो, अलिअलि त बुद्धि त हुनुपर्ने हो।
किन बुद्धि छैन र? बुद्धि नभएको भए यत्रो यत्रो घर धानेर सम्हालेर बाउको त्यत्रो जिम्मेवारी लिएर बस्ने त। बुद्धि नभएको भए बुद्धि छ र त बसिछ नि। कुरा पनि त्यस्तो नगर्नु चाहिँ हेर्नु, त्यस्तो मनमा तपाईँले लिन थाल्नुभयो भने तपाईँहरूको घर झन् राम्रो हुन्न। जे जस्तो भयो भने अब ती पुराना कुरा है, झै झगडा के भयो कस्तो भयो सबै बिर्सेर अगाडि बढ्नुपर्छ, सम्बन्ध मिलाउनुपर्छ, बुझ्नुभयो?
ए भए हुन्छ भए हुँदैन, मलाई के पो मतलब भएन। अब गरेर खायो भने उसकै घर हो, गरेर खाला, म त छोडिदिन्छु म।
अनि कसको मतलब छ त तपाईँलाई? के को मतलब छ त? कसलाई सम्हाल्नुहुन्छ त?
त्यस्तो त अनि बानी व्यवहार राम्रो नभएपछि कसले त्यहाँ सक्छ।
त्यही त, तपाईँलाई कसको बानी व्यवहार राम्रो लाग्छ त नि त्यसो भए?
म त खै कसको बानी व्यवहार राम्रो लाग्छ भन्नु खै अब
जसको लाग्छ त्यसैको भन्ने। कसैको बानी व्यवहार राम्रो लागेर नै बहिनीको बानी व्यवहार राम्रो नलागेको होला तपाईँलाई। बहिनीले भए तपाईँलाई कति विश्वास गर्छ, कति माया गर्छ, कसको लोग्ने स्वास्नीको झगडा हुन्न र एकछिन त जसको नि हुन्छ। अब लोग्ने स्वास्नी बिचको कुरा कहिले कोसँग कहिले कोसँग खोल्न थाल्नुभयो भने त झन् झगडा हुन्छ, त्यही सानो कुरा झन् ठुलो रूप लिन्छ।
हो के अरे दिदी। अब एक कुरा त अब पछि भनौँ न दिदी, अहिले त नभनौँ ल,
अनि के हो त? के हो पछि भन्नु त? भन्नु त के कुरा हो? किन त्यस्तो गर्नुहुन्छ भन्नु न, के हो?
पछि भनौँ ल, अहिले नभन्, किन कुरा गर्ने र।
किन नगर्ने त? के हो त कुरा भन्नु न।
जति सम्झन अराउनु पनि नमानेपछि अब।
किन मान्दैन त? के कारणले मान्दैन लु भन्नु त? त्यसै नहुने नहुने कुरामा शङ्का गरेको छ, उच्चमै रहेछ। हाल्नु यहाँ पानी हालेको पनि ज्वाइँलाई पानी हाल्न लगाएर भाँडा धोइछ भन्लान्। जानु भित्र चिया चिया होला खानु, बहिनी कहाँ छ यसो खोज्नु, कुरा गर्नु। हिजो बेलुका यहीँ हुनुहुन्थ्यो, फेरि घर पुगिसक्नु भएको रहेछ। बहिनी बिहान अँध्यारो मुख लगाइदियो त्यही भएर होला। त्यस्तो झगडा गर्न हुन्न नि त बुढाबुढी बसी त।
ए जहाँ जान्छ जाओस् तपाईँको बहिनी, धारा म लगिदिउँ भित्र।
अनि बहिनीको मतलब नभएपछि किन ससुराली आएर बस्नु भएको त तपाईँ?
अनि घर जहीँ बसेपछि के गर्नु, आफ्नो
मतलब नभएपछि त आफ्नै घर बस्ने हो नि त। जुन भन्ने मेरो बहिनीको मतलबै नहुने, अनि त्यस पछाडि यहाँ आएर ससुराली बस्ने त तपाईँ।
घर जग्गा थियो, घर थियो, जग्गा खेतहरू थियो, बसभाउ थियो। अब के गर्नु, बहिनीकै अब बोली वचन गरेर घर चाहिँ बस्नु परेछ।
त्यही त, अब बहिनीसँग तपाईँ खुसी नै हुनुहुन्न, बहिनीसँग तपाईँलाई बस्नै मन छैन भने किन घर चाहिँ बस्नु भएको त नि? बस्न हुन्न एउटैमा ऊ अलग्ग बस्नु।
ए हुन्छ कि दिदी हुन्छ, जहीँ नभने त हुन्थ्यो, जहीँ बस्नु भइहाल्छ नि।
ज्वाइँलाई ज्वाइँ नभनेर चाहिँ के भन्ने त? अनि
त्यसो नभए जहीँ नभन्नु न।
के भनौँ त?
के भन्नु अब, ऊ केरा यो कसैले देखाउनु हुन्न, यो अरूले देखायो भने फेरि हुन्छ। यो लुगाएर खानु केरा चाहिँ
किन यस्तो कस्तो नियत अर्कै खराब भयो जस्तो कुरा गरेर लुकाएर केरा ल्याएर खानिदिने, अनि अब के अरे ज्वाइँ नभन्नु भन्ने, के हो तपाईँको खास नियत? के गर्न खोजेको तपाईँले?
खास खास के भन्नु खोज्दाखेरिमा मैले मन पराएँ अनि त्यही भएर भनेको, तपाईँको बानी व्यवहार मन परे, त्यही भएर
कसलाई कस्तो खालि तपाईँको बानी व्यवहार मन परे, बानी व्यवहार मन परे भन्नुहुन्छ तपाईँ, फेरि के हो तपाईँको कुरा?
तपाईँको बोली वचन राम्रो छ, त्यही भएर।
राम्रो त अब तपाईँले नि बहिनीलाई राम्रो व्यवहार गर्नुभयो भने, अब म त तपाईँ ज्वाइँ हो, मेरो बानी मेरो व्यवहार जस्तो भने तपाईँलाई मेरो बानी व्यवहार देखाउने कुरा भएन, तपाईँलाई ज्वाइँलाई त मामा भनेर गाली गर्ने कुरा भएन, जति जे भने सम्मानै गर्न पर्यो। अब बहिनी यहाँ भनेको तपाईँको स्वास्नी हो, लोग्ने स्वास्नी बिच त अब सधैँ सबै कुरा राम्रै राम्रै देखाउन त कहाँ सकिन्छ र? कुनै हालतमा पनि सकिन्न नि त।
त्यसरी अलि जै जै नभन्नु न, तपाईँले जै भन्नुहुन्छ जहिले पनि जतिखेर भए पनि।
अनि ज्वाइँ त हो त मेरो, तपाईँ के हो त? तपाईँ मेरो ज्वाइँ होइन? के भन्ने तपाईँलाई ज्वाइँ नभनेर?
मलाई साथी भन्नु न, साथी भएर के हुन्छ र?
ज्वाइँलाई नि कस्तो साथी भन्ने हो र? कस्तो नचाहिँदो नचाहिँदो बोल्नुहुन्छ तपाईँ त, रक्सी खाएर आउनुभयो क्या हो?
कहाँ रक्सी खानु? ज्वाइँ भन्नु छोडिदिनु, ज्वाइँको कुरै हटाइदिनु कि पुरै साथी भन्नु बोलाउनु। बरु कहिले यसो रिसिदिनतिर यसो घुम्न जाऊँ, राम्रो राम्रो ठाउँमा घुम्न लान्छु।
घुम्न बहिनीलाई लिएर जानु न त, त्यस्तो ठाउँमा घुम्न जाने हो भने त।
खालि बहिनीको कुरा मात्रै निकाल्नुहुन्छ।
कसको कुरा निकाल्ने त? तपाईँ के सोचेर बोल्न आउनुभएको मसँग?
तपाईँको आनी बानी राम्रो छ, बोलीचाली राम्रो छ, त्यही भएर क्या मैले भनेको त।
राम्रो छ, खालि नचाहिने कुरा गरेको छ। कस्तो हरामी जस्तो हुनुहुँदो रहेछ यो त। यो म खाँदैन, यो राख्नु आफै।
होइन, किन रिसाउनु भएको? नरिसाउनु ल
रिसाएको होइन, सबैलाई दिने हो भने यो मलाई यस्तो ल्याउने, खानेकुरा दिने, दुनियाँ नाना थरी कुरा गर्ने गरेर मेरो बहिनीको सम्बन्ध नबिगार्नु, बुझ्नुभयो नि? तपाईँको कारण हाम्रो दिदी बहिनीको सम्बन्धसम्म बिग्रिन्छ।
ल ल राख्नु राख
राख्नु त भित्र ल र।
राख के
कस्तो राखा हो? म तपाईँको बहिनी हो, छोरी हो, दिदी सासु हो, सम्मान गर्न जान्नुहुन्न?
जे सासु त पहिला मलाई थाहा थियो नि त, अनि किन तपाईँले जहीँ जहीँ मात्रै भन्नुहुन्छ?
के भन्ने त तपाईँलाई?
म त साथी भन्नु सक्नुहुन्छ त।
साथी भन्न सक्नुहुन्छ, काम न काजको मान्छे
ल म केरा बोकेर जान्छु भित्र,
यो भाँडा ल राख्ने, म उता गोठा गएर आउँछु। यस्तो मान्छेसँग एक्लै घरमा बस्न पनि डर मर्नु छ।
भाँडा पनि म ल ल म राख्छु।
के खालको मान्छे रहेछ कुन्नी?
खै गोठ जान्छु भनेको थियो, गोठतिरै गयो होला, पट्टिन्छ कि भनेर पट्याउन आएको, पट्याउन गाह्रो पर्ने भयो यार। झन् के खान्छ कि भनेर यसो केरा ल्याइदिएको थियो, केरा पनि खान्न भन्छ। स्याउ सुन्तला पनि ल्याए त पट्टिन्थ्यो कि, केरा मात्रै ल्याएर आएको। त्यही भएर रिसले भन्केर गोठतिर गएको, भाँडाकुँडा भित्र नराखी मैले आफै राखेँ फेरि भित्र भाँडाहरू पनि। नपट्टिने गाह्रो पर्ने भयो, पट्टिँदैन के हो। खै घाँस हाल्नु गएको हो कि न गाई छोड्नु गएको हो? घाँस हाल्नु गयो होला। पट्याउनु गाह्रो हुने भयो।
मम्मी भोक लाग्यो के?
धेरै भोक लागेको भोक लागेको नभने मलाई साह्रो रिस उठिरहेछ। तेरो बाउले हिजो बेलुका पैसा ल्याऊ भन्दै थियो, मैले नदिएको रिसले बाउ निस्केर कता गयो कता गयो, जडियाको सन्तान। त्यहाँ
तपाईँ पनि त हो नि, तपाईँले जन्माएको हो।
बाउलाई मैले जन्म दिएको,
अनि तपाईँले मलाई जन्म दिएको हो त, अनि तपाईँले चाहिँ मलाई जरियाको सन्तान चाहिँ किन भने त?
जडियाको बाउ जडिया भएपछि त जडियाको सन्तान नभनिकन के भन्नु त।
अनि तपाईँ पनि त पऱ्यो नि जरियाको सन्तान।
बच्चा भएर त्यो थुतुन नचल, फेरि चट्कन लाउँछु नि म फेरि।
कस्तो के तपाईँ चाहिँ जतिखेर हान्ने,
अघि नै सुनेन तेरो बाउले कहाँबाट पैसा ल्याएर त्यहाँ केरा बोकेर आएको रे घरमा भनेर। अब केरा खाउ न, तेरो बाउले ल्याएको केरा होला,
खाना त दिँदैन होला नि।
दिँदैन होइन। त्यसलाई अहिले मैले के मात्रै गर्छु, चुप्प लाएर हिँड्न त, बच्चा भएर धेरै जे पाइ त्यो नबोला।
अब बुढी नभएको बेलामा पट्याइदिउँ भनेको, पट्याउनु गाह्रो हुने भयो। साली भए त सजिलो पट्टिन्थ्यो कि के भन्नु र। को पो आयो? किन रिसाएर आएको?
छोरीलाई भोक लाग्यो रे, खोइ के खानेकुरा छैन?
छैन, के पनि छैन।
किन छैन भन्छौ?
तिमीले ल्याएको होला, ल्याएर बनाएर खाऊ,
हिजो बेलुका मलाई माग्दाखेरि मैले नदिएको, आज बिहान चाहिँ कहाँबाट पैसा आयो तिमीसँग?
जहाँबाट आए पनि आउँछ त।
कहाँ मसँग पैसा हुनु?
पैसा नभएको भए त त्यहाँ तल पसलमा गएर एक बर्को त्यो छ्याङ्रा अनि एक दर्जन केरा चाहिँ किन्नलाई चाहिँ कहाँबाट पैसा आयो?
छ्याङ खानुलाई केरा किन्नुलाई पैसा चाहिन्छ।
अनि सित्तैमा दिने चाहिँ को रहेछ?
मेरो यो चिनेको भएर पो लिएर आएको म केरा।
मम्मी भोक लाग्यो कि मलाई।
ऊ छोरीलाई भोक लाग्यो रे, खै त्यो केरा, खै त्यो केरा दिनु।
बनाएर खुवाऊ। केरा त छैन, केरा खाएर भ्यायो।
म भित्र हेर्न जान्छु, म भित्र हेर्न जान्छु नि।
होइन, आफू खानालाई ल्याएको कि छोरीलाई खुवाउनलाई ल्याएको कि के गर्नलाई ल्याएको?
म आफै खानु ल्याएको।
आफै खानालाई ल्याएको कि कसलाई खुवाउनलाई ल्याएको?
कसलाई खुवाउनु छ?
कसलाई खुवाउनु छैन भने त एक एक दर्जन केरा सकिन्छ।
सक्दैन नि त, खाएपछि
जाऊ जाऊ छोरी, तिमी भित्र गएर ऊ के खानेकुरा छ कि हेर्न जाऊ त।
सिद्धिँदैन।
होइन, अलिकति लाज शरम हुन्न? हँ,
अनि मैले के पो गरेको छु?
त्यो केरा ल्याएर कसलाई खुवाइस् ल भन त?
कसलाई पनि खुवाउने मान्छे छैन, म एक्लै खाएको।
छैन?
के छैन
त्यसो भए त ऊ त्यहाँ ऊ के अरे
मम्मी, पानी पर्यो।
तिम्रो गोजीमा पैसा छ?
छैन। आयो पानी पर्यो के?
10 रुपियाँ छ कि? त्यहाँ गएर चक्लेट बिस्कुट किनेर आइज जा। होइन, मैले भनेको कुरा सत्य सत्य बोल्ने कि सुनाउने कि नसुनाउने कि? होइन, अचेल के हुन थालेछ?
मैले त सत्य कुरो गरेको छु त।
सत्य कुरा गर्ने मान्छेले त्यो एक दर्जन केरा कसलाई खुवायो त? लु भन त छिटो।
भोक लाग्यो, म एक्लै खाएँ, भ्यायो।
भोक लागेको होइन फेरि, नामर्दा एउटा स्वास्नी पाल्नु सकेन, एउटा छोरी पाल्नु सकेन, आफ्नो घरमा दह्रो पारेर बस्नु नसकेर यहाँ घर चाहिँ आएर बस्ने मान्छेले एक एक दर्जन एक घन्टा आधी घन्टामा 5 मिनटमा खाइसक्छ केरा? हँ,
तिमी आफै भनेको होइन, घर चाहिँ बस्नु हिँड भनेर आएको होइन। मेरो पनि घर जग्गा लखलिन्ट भएको छ त्यहाँ।
छ खुबैले अर्काको ऊ जग्गा कमाएर बस्ने नामर्दा भिखारीले मलाई आज जग्गा छ रे के छ रे, खुरुक्कन कोसँग लागेको छ कि के छ कि खुरुक्कन मलाई भन्ने।
मैले त कोसँग पनि लागेको छैन।
नलागे भए त्यो केरा निकाल्ने कि ननिकाल्ने?
खाएर भ्यायो भने कति भन्नु के?
के मैले नदेखे हो र मैले नसुने हो र एक दर्जन केरा लिएर आएको यसरी छ्याङ खाएर गएको भनेर मलाई सुनाउने मान्छे छैन मेरो? हँ,
कसले सुना भनेको मलाई? त्यो मान्छे को सुनाउने मान्छे?
किन भन्ने? केरा निकाल्न पहिला हो कि होइन भनेर।
खाएर भ्यायो, बोक्रा छ भने भित्र होला बोक्रा
पापी अपराधी छोरीको मनमा के खान मन लागेको छ होला भन्ने कुरा नसोच्ने, अब बुढीलाई कुनै दिन भनेर एउटा एक पुरी चौचौ एक पुरी बिस्कुट ल्याएर दिन नसक्ने मान्छेले केरा दर्जनको दर्जन केरा ल्याएर अहिलेको अहिले खाइसक्यो भन्नलाई अलिकति लाज शरम हुन्न?
छ भने हेर्न जाने, छ कि छैन? त्यहाँ
हेर्न जानेन, खुर्कन झिकेर ल्याऊ मलाई, खुर्कन झिकेर लिएर आऊ।
छैन केरा।
छैन होइन, नभए त यहाँ मारिदिन्छु नि फेरि। यति होस् गर,
धेरै नझर्के।
नझर्के होइन, कुटेर फेरि यहाँबाट कुटेर लानु नपरोस्। म सोझो भएर हेर्न थालेको छ अचेल।
म हेपे पनि होइन, मैले हेपेर त्यो भने पनि होइन, हेपेको नभन।
हिजो बेलुका कोसँग बस्न गइस्?
कोहीसँग पनि बसेको छैन है बाबा, कस्तो
अनि कहाँ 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 गएर सुत्यो त? कसको घरमा गएर सुत्यो?
आफ्नै घरमा गएर सुत्यो नि,
गयो होला आफ्नै घरमा।
कहाँ जानु, को कसो सुत्नु?
अचेल धेरै ढाँट्न खोजेको छ मसँग। यतिखेर अब 3 दिन मात्रै बाँकी छ छोरीलाई भर्ना गर्नलाई। छोरीलाई स्कुल पठाउने पहिलाको ड्रेसहरू सबै सानो भइसक्यो, त्यो किन्नुपर्छ भन्ने कुरा थाहा छैन, पैसा कहाँबाट ल्याउँ भन्ने कुरा थाहा छैन, लखर लखर हिँडेको छ।
ए भर न गरौँ न गरौँला, भएन भएन भने तिमी आफै बाठी छौ, आफै गर्ने सक्छौ, आफै गर न।
ल्याऊ पैसा, ल्याऊ पैसा ल्याउ नि त खुरुक्काना 13,000।
हिजो बेलुका कहाँ सुत्यो अरे, सुते पैसा सुते ठाउँमा पनि बिर्सिसकेछ,
हिजो बेलुका निस्केर गएको होइन, के को पैसा सुतेको ठाउँ?
त्यो दिमागले क्रेजी भइसक्यो।
दिमागले होइन, मलाई धेरै ढाँटेर कुरा गरेको मन पर्दैन मलाई। खुरुक्कन 13,000 पैसा ल्याऊ, भोलिको दिनमा बुझाउन जानुपर्छ छोरीको स्कुलमा।
छैन 13,000 होइन, 13 रुपियाँ पनि छैन।
छैन भने किन छोरी जन्माइस्? किन त्यहाँ स्कुलमा भर्ना गरिस्? छोरी एउटा पाल्न नसक्ने भए, बुढी एउटा पाल्न नसक्ने भए किन बिहा गरिस्?
उठेर पैसा भएर त भर्ना गरेको 13,000 होइन, 13 रुपियाँ पैसा छैन, एक दाम पनि पैसा छैन।
छैन भने यो घरबाट त खुर्कन निस्केर जा, मेरो माइतीमा आएर बस्नु पाउँदिनँ, तेरो रजाइ गरेर खान पाउँदिनँ यहाँ।
ए म निस्केर जाने,
अनि को निस्केर जाने त? तेरो घर हो त यो? नामर्ता घर जोइ बस्न आएर ठुल्ठुलो कुरा गर्ने, कुन चाहिँसँग सल्क्या होला के यो?
घर चाहिँ बस्नु सुहाउँछ कि सुहाउँदैन?
नसल्केको भए त यस्तो कुरा गर्छ यसले।
सुहाउँदैन यस्तो नमर्दा सुहाउँदैन।
यहाँ घर चाहिँ बस्नु सुहाउँछ, यहाँ खानु पनि सुहाउँछ। म कहाँ छोडेर जान्छु? म कोसँग पनि हिँडेको छुइनँ, मलाई कोसँग पनि हिँडे पनि छैन, कसलाई पनि आँखा लगाएको पनि छैन।
त्यसो भए खुर्कन पैसा ल्याऊ भन्दैछु मैले। त्यो आँखा नलाएको भए त्यो केरा यहाँ निचारेर निकालौँ कि कहाँबाट के गरेर निकालौँ त्यो केरा?
निचारेर आउँछ यो, निचारो भने गु आउँछ।
नभए त गु गु भने यो थुतुना, यो थुतुना कोसँग
पानी परेछ है, धेरै हात नहाल।
पानी परोस् कि हिउँनै परोस् कि मलाई के मतलब त? खुर्कन छोरी भर्ना गर्नलाई ल्याउने र काममा जाने कि नजाने भोलिदेखि काम खोजेर जाने कि नजाने?
ल भोलिदेखि काममा जान्छु, नकराउ।
नकर होइन, मरिदिन्छु नि म फेरि। मरेर लास यो भित्र उसमा खाल्टो खनेर पुरेर म फेरि लास सास सबै गायब गरिदिन्छु नि। यति विचार गर।
मान्छेहरू देखेर भङ्ग्रे जत्रो चाहिँ अझै मान्छे मारेर धम्की, मान्छे चाहिँ भङ्ग्रे जत्रो अझ निचाएर मार्छ अरे।
धेरै भङ्गेरी भङ्गेरी नभन्, भङ्गेरी देख्दा देख्दा किन बिहा गरेर ल्याइस्?
हो त्यो ठुटोन अनुसारले भङ्ग्रे भनेको।
आफू जस्तै हड्डी जस्तै ल्याएको भए हुन्थ्यो नि। पानी पर्यो छोरी कहाँ गयो, म छोरी खोज्न जान्छु अहिले। छोरी
जा जा, छोरी कहाँ होला खोजेर ल्याऊ, म पनि गोठतिर जान्छु।
किन खोजेर ल्याऊ भन्नुपर्ने त? नामर्द खुवाउनु नसक्ने नामर्दले किन मेरो छोरीको नाम लिनु पर्यो त?
खुरुक्क जाऊ,
यसले मेरो कुता खानै खोजेको हो कि? यसले एक दिन होइन दुई दिन होइन त्यत्रो भइसक्यो। यसले दिन नसक्ने खुवाउनु नसक्ने भएपछि।
हात नहाल। भङ्गरी भनेको बोल्ने रहेछ। म पनि गोठतिर जान्छु।
यसो बगार पनि सोर्नु पाए हुन्थ्यो, गाईको गोठ सफा गर्नु पाए गाई सफामा बस्थ्यो। हेर यस्तो हिलो के गर्नु, गाई सफा।
बा बा के गर्दै हुनुहुन्छ?
छोरी, ए छोरी, यो गाईको भगार सोरेर बस्यो, यो गाई सफा गरेर राख्नु भएको उभान बसेको गाईलाई पनि उभानो हुन्थ्यो, हिलोमा बस्थे, गाई पनि जिउभरि हिलै हिलो हुन्छ छोरी, त्यो भएर अनि गाईको भगार यसो सोरेर बसेको छोरी मैले त। ए हेर न यहाँ हिलो, हेर यहाँ ग्यास हिलो छ,
छ्या, हिजो ती ज्वाइँ सोर्न आउने भन्थ्यो त सोरेनन्?
आएको भए त सफा भइहाल्थ्यो नि नानी।
तपाईँसँग एउटा कुरा नि गर्न थियो बा।
के कुरा होला ल भन त छोरी।
तिमी ज्वाइँ त कस्तो कस्तो व्यवहार गर्छन् के बा, कति कस्तो अचकल्टो टाइपको, अलि कस्तो अलि कस्ता कस्ता कुरा गर्छन् दिदी सासूलासँग पनि। मलाई ज्वाइँ नभन्नु, मलाई साथी भन्नु पो भन्छ।
ए यस्तो होला,
ज्वाइँलाई मैले ज्वाइँ नभनेर के भन्नु त?
यस्तो नि छोरी, तिमीले कुरा बुझेनौ नि, बुझेनौ के, अलि बुझ्नु पर्यो।
कस्तो कुरा नबुझ्ने, के कुरा बुझ्ने मैले भन्नु त?
अब मेरो छ नि ज्वाइँ, त्यो ज्वाइँ त्यस्तो खालको छैन, त्यस्तो होइन,
त्यस्तो भन्नुहुन्छ कि बा? किन त्यस्तो अन्धविश्वास गर्नुहुन्छ र?
होइन क्या छोरी, होइन त्यस्तो होइन, ज्वाइँ त्यस्तो खालको छैन, तिमीले कुरा बुझेन। अब केही कुरा बोल्यो होला, केही कुरा सुन्यौ नि तिमीले त्यस्तो।
होइन क्या, म त्यहाँ भाँडा माझ्दै थिएँ, आएँ अनि कसैलाई नभनिकन यो केरा खानु तपाईँ अलग्ग खुसुक्क भन्ने पो त मलाई त। त्यस्तो खुसुक्क खाने भन्ने नि हुन्छ र?
अनि आफ्नो जेठी सासूलाई अब यसो कसैले ल्याइदियो होला नि त खा भनेर, अनि त्यति खा भन्दामा त्यो शङ्का पङ्का गर्ने हो त कहाँ?
अनि के घरमा
तिमीले कुरा नबुझ, त्यो मेरो त्यो खालको होइन, तिमीले कुरा नबुझेको। अब
यो बा फेरि कस्तो कुरा गर्नुहुन्छ, त्यत्रो अन्धविश्वास पनि गर्नुहुन्न के मान्छेलाई। मान्छेको बोली नियतबाट मैले थाहा पाउन्न, मैले कति मान्छेसँग सङ्गत गरेर हिँडेको छु, यो यस्तो बोलीको मान्छे यसले यस्तै गर्छ भन्ने कुरा मलाई थाहा हुन्न र भनेको। अब के हो, ज्वाइँलाई ज्वाइँ भन्दा उनलाई के असहज भयो त?
आफ्नो
साथी भन्नु मलाई भन्छन्, बहिनीलाई नभन्नु भन्छन्। अब बहिनीको खालि कुरा काटेको काटै गर्ने हो, खालि यस्ती छेरे उस्ती छेरे, रिसिन्छ रे, यो गर्छ रे त्यो गर्छ रे। मसँग मेरो बहिनीको कुरा काटेर चाहिँ के साबित गर्न खोजेका तिनले?
होइन होइन, अब यसो कोसीले ल्याइदियो होला, जेठी सासूलाई माया गरे होला,
कसरी के उनी बल्ल कता आएको हुन् र यहाँ घर चाहिँ बसेर रातारात भागेर कहाँ जान्छन्, बिहान नै कहाँबाट आउँछन्? हिजो बेलुका त्यहीँ देखेको थिएँ, घर गएको थिएँ भन्दै आएको थिएँ, अहिले बिहान फेरि के हो?
यसो भेटघाट गर्न आयो होला नि त।
भेटघाट गर्न दिनकै बस्ने मान्छे के भेटघाट गर्न आउँछन्? यो बा फेरि लाटो न बाटोको मान्छे हुनुहुन्छ के?
होइन यस्तो नि, अब कान्छी छोरी अब कतै गएको बेलामा अब जेठी सासूसँग केही कुरा गरौँ, अब गुनासो गरौँ, दुःख
त्यही त कुरा गरौँ तर लायकका कुरा हुन पर्यो नि त।
लागेको पनि लागेको भने यस्तो हुन्छ क्या छोरी, सुन, अब एक आपसको दुःख सुखको कुरा गरौँ। अब तिम्रो बहिनीले यस्तो भन्यो, उस्तो भन्यो भनेर केही कुराहरू गुनासो सुन्न नआएको होला नि त। अब बहिनीसँग कुरा गरौँ भने अब राति झगडा गर्ला, त्यही भएर जेठी सासूसँग यसो गफ गर्न आएको होला के।
अनि जेठी सासूलाई चाहिँ के, अनि मान्छेले सुन्दा पनि के भन्ने हुन् भन्ने लाज मर्नु, बाटो हिँड्ने मान्छेसँग पनि पिरै लाग्छ। जेठी सासूलाई कसले आएर मलाई के अरे साथी भन भन्छ, कसले तिमी भनेर बोल्छ जेठी सासूलाई? मलाई त तिमी भन्छ नि त तिमीले
यस्तो क्या
त। बहिनीसँग कुरा गर्नु के भए यस्तो र उस्तो भनेर
अलिक गम्भीरसँग बुझ क्या तिमीले, गम्भीरसँग बुझ।
बुझेकै छु कि यहाँभन्दा कति बुझ्ने हो र?
के भन्दा अब एक आफ्नो अब जेठी सासूसँग घरको कुराहरू यस्तो भन्नु आयो होला, बोल्नु आयो होला, त्यो बोल्दामा भन्दामा फेरि अब जेठी सासूले त्यो अर्को तरङ्ग गरेर चाहिँ नेगेटिभ सोध्ने हो त होइन क्या, त्यो सोध्ने होइन।
त्यही त घरको कुरो
मेरो चाहिँ त्यो खालको पनि छैन।
मलाई थाहा छैन भए तपाईँले त बहिनीलाई कुरा गर्नु तेरो पहिले यस्तो यस्तो भन्छ र के गर्ने होस् घर कहाँ लग्ने होस् लग भन्नु, मलाई यो झिसो लाग्दो नगराउनु भयो। एउटा हुन्छ नि दिमाग गोबर भरिएको दिमाग, त्यही गाईको गोबर खानुहुन्छ क्या यहाँ भकारो छोर्न आउँदै मान्छेले त्यत्रो भन्दै सक्दासम्म त कुरो बुझ्न पर्दैन। सोझो नि सोझो हो कि आडो हो कि घाँडो मान्छे पनि
कस्तो कुरा नबुझा क्या छोरीले,
कस्तो कुरा बुझ्ने त बा? अनि त्यस्तो भनिसक्यो भनिसकेपछि अलिकति के हो भनेर कुरा गर्न सक्नुहुन्न के? म त्यसै भन्छु, म के अल्लाह 16-17 वर्षको उमेरको मान्छे छु र कोही मेरो अगाडि आएर हाँस्दैमा राम्रो मान्ने, बोल्दैमा राम्रो मान्ने, यत्रो घोप्टो नेप्टो परेको मान्छे को कस्तो बोल्छ भनेर मैले चिन्दिनँ र?
आफ्नो जेठ सासूलाई बोल्यो होला भन्यो होला, त्यस्तो भन्दैन
बोले के साथी भन् मलाई भनेर को बोल्छ? भन्दैनन् भनेनन् मलाई, मैले सुनेन।
भन्ने छैन, त्यो भन्दा नि भन्दैन भन्ने खालको नि होइन। तब छोरी तिमीले चाहिँ बरु यस्तो केही कुरा त्यो सोचेर मात्रै त्यो सोचे सोचे
त्यही त मैले चाहिँ सोचेर मैले चाहिँ भनेर अब मै चाहिँ बिहे गर्न लाग्छु, तिम्रो कान्छी छोरीलाई अर्को घरबार खोजिदेऊ। रिस उठ्छ म त कुरै नबुझ्ने अबुझ मान्छे।
के भन्छ के भन्छ छोरीले पनि, यो भएको कुरा भने हो कि नभएको कुरा भने हो कि त्यो चाहिँ बनाउटो कुरा गरे हो कि, अचम्म लाग्छ मलाई त। अब मेरो चाहिँ त्यस्तो खालको छैन, त्यो हुन नि होइन। यसोले यो बनाउटो कुरा हो कि? अब म गएर सोध्छु नि, सोचे पनि थाहा हुन्छ, नसोधे थाहा। एक कुरा मात्रै कुरा बुझेर भएन। कुरा भनेको त दुई थरीका कुरा बुझ्नुपर्छ, हो कि होइन रहेछ। कुरा बुझेपछि थाहा हुन्छ। जे भने अब जेठ सासु हो, जेठ सासूलाई त्यसरी भन्नु नहुने नि हो। अब भनेरै भने हो कि नभनिकन भने रहेछ। अब म गएर बुझ्छु नि, अब म जान्छु बुझ्नुलाई, पख न मैले जान्छु त्यसलाई। एक्कासी आएर जेठ सासूलाई त्यसो भन्नुहुन्छ।
गोठा जान्छ भनेर निस्केको थियो, अन्त्य गयो क्या हो? यस बेला भइसक्यो, भेट्नु पर्ने हो। कतै गोठ जाने निउले अन्त्य गयो कि जस्तो छ। अन्त कहीँ पनि जानु नपर्ने हो, वस्तु भाउ धन्दा गर्नुपर्ने त्यति त थियो र कहाँ पो गयो अहिले?
कस्तो मजाले पाकेको रहेछ भित्रभित्र, बाहिर चाहिँ नदेखिने।
के गर्दै हुनुहुन्छ?
के गर्ने हो र? किम्बु खाएको
किम्बु खै म टिपिदिन्छु, खै हात छोड्नु खै
पर्दैन, म आफै टिप्छु। तपाईँ टिपेको खाँदैन,
किन र?
आफै टिपेर खान सकिहाल्छु नि, किन तपाईँले टिपिदिनु पर्यो?
झन् मायालाई झन् टिपिदिउँ भनेको झन्
त्यस्तो मायाले टिपिदिनु मन लाग्यो टिपेर ऊ बहिनीलाई लैदिनु न।
कस्तो रिसाउनुहुन्छ हौ एकैचोटि, नरिसाउनु न।
कस्तो एकैचोटि र दुईचोटि रिसिने हो।
ल लिनु लिनु न।
खान्न म त, खान्न कि म छोड्नु के हो तपाईँ? रिस उठ्दो जहाँ कतै पछि पछि आएछ। खाना भनेपछि सिद्धो त के म आफू टिपेर खान सक्दैन?
झन् किम्बु खान मन लाग्यो भनेर ल सहयोग गरेको पनि
के सहयोग गर्नु पर्यो? सहयोगै गर्न मन भयो आफ्नो स्वास्नीलाई गएर सहयोग गर्ने, दुनियाँलाई सहयोग गर्नुपर्छ?
ले लिनु लिनु टिपिहालेँ मैले।
लिन्न म, जानु उता, खाए भइहाल्यो नि आफै। खान्न, यो टिपेपछि खान हुन्न,
ल ल म आफै खान्छु।
खाए भइहाल्यो नि। बारम्बार पछि ला दुनियाँ देख्ने मान्छेलाई पनि नराम्रो पारे, रिस उठ्छ म त। आफ्नै स्वास्नीलाई पछि पछि हिँड्ने, किन दुनियाँको पछि पछि हिँड्ने? बेहोरा हुन्न मान्छे भएर अलिकति पशु जस्तो।
आफू के अरे गोठामा जान्छु भन्नुभयो अनि भन्यो अनि आएन, पानी पनि पर्नु थियो अनि खोज्दै आउने किम्बो टिप्दै देखेर त मैले पनि त सहयोग गरौँ भनेर माया लाएर टिपेको।
किन खोज्न पर्यो त नि मलाई? पानी आयो नि, असिना आयो नि, आफ्नो छोरी खोज्नु छोरी छ, आफ्नो स्वास्नी खोज्नु स्वास्नी छ, दुनियाँ किन खोज्न पर्यो मलाई? मलाई खोज्ने मान्छे चाहिए, म आफै खोज्छु। तपाईँले मलाई किन खोज्न पर्यो? बारम्बार झेप लाग्दो कुरा नगर्नु है तपाईँ। मैले फेरि बहिनीलाई गएर डाइरेक्ट भनिदिउँला, मैले किन अर्काको घर बिगारिदिने, सुध्रेलान् भनेर म चुप्प लाएर बसेछु, म यस्तो निको लाग्दैन मलाई फेरि।
बहिनीले किन भन्नु न भन्नु बहिनीलाई,
कस्तो नभन्नु हो त नि, अनि किन पछि पछि आउनुभयो त नि तपाईँ?
ल माया लाएर झन् झन् आइरहेको छु।
माया लाएर माया लाएर जतिखेर पनि अचम्मको मान्छे पागल जस्तो।
किम्बो टिपेर दिएर पनि रिसिने अनि
खै छोड्नु मेरो बाटो, म जान्छु। खै बाटो छोड्नु?
बाटो किन म छोड्दिनँ नि,
कस्तो बाटो छोड्दिनँ हो?
म यहाँबाट जानै दिन्न।
किन नदिनु आयो?
किन भन्नु थाहा छैन त्यति पनि।
कस्तो के गरेर थाहा हुन्छ मलाई? तपाईँ धेरै बढी बढी नहुनु है, हेर्नु ज्वाइँ।
जैन भन्नु साथी भनेर बोलाउन सक्नुहुन्छ,
साथी भन्न लायकको हुनुहुन्छ कि साथी भन्छु नि अब।
जैन भन्नु होला।
बेहोरा नभएको मान्छे
अब बिहे त छ त, अनि के अनि
यही गर्नलाई घर ज्वाइँ बसेको? यस्तो नियत थियो भने मेरो बहिनीलाई किन फसाएर बिहे गरेको? हँ, लाज शर्म लाग्दैन अलिकति पनि?
तपाईँको बहिनी पनि त अनि बोलीचाली राम्रो हुनु पऱ्यो नि। तपाईँको बोलीचाली राम्रो छ,
तपाईँको व्यवहार यस्तो भएपछि बोलीचाली बहिनीको राम्रो हुन्छ? हँ, त्यो मैले नि तपाईँलाई तँ तँ भनेर गाली गरेर अपमान गर्न परेको?
तपाईँको अनि आफू राम्रो स्वभावले बोल्छ, त्यही भएर त अनि मैले पनि त अनि माया गर्नु थालेको, त्यही भएर मैले पनि माया गर्नु थालेको।
ए त्यसो भए म अबबाट तँलाई तँ भनेर बोल्छु है। त्यही त नि, त्यही भएर तँ भनेर बहिनीले जस्तै अपमान गरेर बोल्छु है। है हुन्छ
हुन्छ, जे भन्ने बोल्नु, जे जे बोल्नु लाग्छ त्यही बोल्नु।
त छोड मेरो बाटो।
छोडिदिनु बाटो, बाटोमा छोडिदिनु, छोड्नु 1 2 1 2 3 छोडिदिनु बाटो
किन छोड्दैनस् त? किन बाटो छोड्ने मेरो?
छेक्छु।
दिमागले काम गर्दैन?
हिजो त ठिकै थियो, आज त दिमागै खै कामै गर्नु छोड्यो।
अत्याचार गर्ने होइन है मान्छेलाई। दुनियाँले हेरेन, खोइ म घर जान्छु बाटो।
मैले बाटै छोड्दिनँ, हेरोस् न, आँखा होला हेर्छ,
अनि तिमीलाई अलिकति समाजको डर कर केही छैन?
मलाई के पनि डर छैन। मैले अहिले म के अरे मर्ने छ पनि मलाई डर भएन।
ल मर नि त त्यसो भए, तिमी जस्तो पशु जस्तो मान्छे।
म एक्लै के मर्नु र अर्काले पिटे पो मर्नु त, एक्लै कसरी मर्नु?
ऊ भित्र ठोकेर मर्ने, टाउको ठोकेर। लाजसम्म नभएको मान्छे। खोइ छोड कि मेरो बाटो।
म छोड्दिनँ बाटो।
उहाँ अहिले बा गोठो छन्, अहिले बा घर आउने बेला हुन्छ, खोइ छिटो छोड म घर जान्छु।
बा आए पनि आमा आए पनि म छोड्दिनँ बाटो।
लाज शर्म नबसे
जो आए पनि बाटो छोड्ने कुरो म छोड्दिनँ।
छोड्दैन मलाई बाटो, मारेर जानु तिमीलाई यहाँ।
अह ल मार,
के सोचे हौ तिमीले मलाई? के सोचे हौ? छोड्ने कि नछोड्ने बाटो?
छोड्दिनँ।
हानिदिउँ हानिदिउँ हानिदिउँ, हानिदिउँ।
शक्ति र हिम्मत छ भने लु पुक्लुको पारेर मारेर जाऊ बर।
एउटा स्वास्नी छोरछोरी भएको मान्छे लाज शर्म नभएको
स्वास्नी छ, छोराछोरी छ, थाहा भयो भाइ किन चाहिँ निकाल्नु पर्यो कुरो थाहा छ त।
निकाल्छु त। लु लु थाहा भयो, थाहा भयो अब अत्याचार गर्ने।
खुट्टा पनि भाँच्यो, टाउको पनि ढुङ्गाले हान्यो, खुट्टा पनि फर्क्यो। कस्तो रहेछ, नसक्नुको रहेछ यार। यस्तो थाहा पायो भने त किन चाहिँ पछि लाग्नु नहुने रहेछ। पछि लागेर खुट्टा पनि फर्केको यहाँ दुख्यो। मेरै आफ्नै गल्तीले हो के हो?
तँलाई पानी पर्यो एकछिन पो त्यहाँ पसलमा पो बिस्कुट किन्न जाऊ भनेको त कहाँ गएको के? कहाँ कहाँ खोजेन मैले, तेरो बाउ जस्तै हुन लाग्यो क्या हो।
साथी क्या आयो?
यसो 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 खुट्टा सुट्टा भाँचिदिन्छु नि म फेरि।
मैले चाहिँ किन हान्थेँ तर्ने बेकारमा?
अनि
नातिनीलाई किन कुटे? नातिनीले के गर्यो?
हेर्नु न बा, भोक लाग्यो भने अनि त्यही भएर अनि बिस्कुट किन्नु जा भनेर पठाएको त कहाँ कहाँ गएछ, पानी परेको थियो, कहाँ कहाँ खोजेँ मैले, बल्ल भेटेको। अनि रिस उठेन?
बच्चा बच्चा मान्छे जहाँ पनि जान्छन्। अनि छोरी यता सुन एउटा कुरा याद छ मलाई, छोरीले सुनाएको, म त भर्खर सोध्न आएको थिएँ।
के कुरा बा? को छोरीले?
अलिकति अलिकति तिम्रो बुढालाई बानी सुधार है, मलाई मन परेन।
किन र बा?
यता सुन, म त भर्खर सोध्न आएको थिएँ,
अँ अँ
म त एकहोरो वर्ष भर्खर सोध्न थिएँ, बा भनेर छोरी त्यहीँ आएर बाबा भनेर बोलाएर मलाई कुरा सुन।
दिदीले
अनि तिम्रो बुढाको बानी अलि नराम्रो भयो, जसरी पनि सुधार्ने काम गर, गर्छ भने गर, गर्दैन भने मैले जान छ। अब जेठी सासु जस्तोलाई जेठी सासूलाई के के भनेर छ
हाम्रो दिदीलाई के भनेर रहेछ?
तिम्रो बुढाले?
के भनेर रहेछ के भन्नु न पहिला,
जै अलि पर बस भन्दाखेरि के हुन्छ र भने एक ठाउँमा बस्नु खोज्ने। यता सुन छोरी, यता सुन, जेठी सासूले ज्वाइँ भन्दाखेरि मलाई ज्वाइँ नभन् भन्ने कारण के हो त्यो?
फटाफट भन्नु नि, के को सुना सुना मात्रै भनिरहेको यो बा पनि।
तिमीले गएर अब त्यहाँ सम्झाउने कि के गर्छौ? मलाई त मन परेन।
मलाई के थाहा त बा, मेरो बुढाले त्यस्तो भन्यो नि दिदीलाई भनेछन्।
त्यसो भन्ने रे।
त्यसो भनेपछि दिदीले पनि कमसेकम बहिनी यस्तो भनेछ भनेर त एक वचन त भन्नु पर्थ्यो नि त नि। ए त्यस्तो पो हुन थालेछ, त्यस्तो पो भन्न थालेछ, त्यसले किन केरा ल्याएर मैले खाइसक्यो, 200 रुपियाँ पैसा ल्याऊ भनेर म माग्दाखेरि मैले नदिँदाखेरि रिसिएर जाने भनेर त त्यही पो पारा रहेछ त्यसको।
अलिकति सम्झाउनु है, अलिकति सुधार दिनु। आफ्नो जेठी सासु जस्तोलाई जेठी सासूले ज्वाइँलाई त्यस्तो अपशब्द गर्ने त्यो मिल्छ? काहीँ छ यो कुरा?
मिल्दैन नि बा, अब भइहाल्यो, अब मैले बुझिहालेँ भन्नै पर्दैन, त्यसलाई म अब ठिक पार्छु,
गाउँ यता सुन, गाउँघर दाजुभाइ वरपर छिमेकीले सुन्यो भने के भन्ला? जेठी सासु भनेको त सासु सरको हो।
त्यही भएर म उसलाई ठिक पार्छु अब। त्यसले
सासु भन्नु र जेठी सासु भन्नु एउटै हो। आमा सरको मान्छेलाई त्यस्तो कुरा अपशब्द बोल्नुहुन्छ?
मैले झन् काम गर्न जाऊ भन्दा पनि काम पाएको छैन भन्ने, भट्टीतिर गएर छ्याङ जाँड रक्सी खाएर आउने, अनि म जस्तोलाई केरा किन्नलाई पैसा हुनुपर्छ त, छ्याङ खानलाई पैसा हुनुपर्छ भन्दै थियो मसँग। त्यसलाई मैले जानेको छु, त्यसलाई
ल अब के गर्ने भयो, कसो गर्ने हो? तलाउने कि छाडा गर्ने कि?
म गर्छु के बा?
जिम्मा लिनु सक्दैन भने सक्दिनँ भन, जिम्मा लिनु सक्छ भने सक्छ भन।
न दिदीले पनि के भने कि
दिदीले के भन्नु, के पनि भने छैन।
त्यसो भए तपाईँ भगाएर सोरेर सक्नुभयो कि छैन?
भगार सोरिरहेको थियो, अब आएर एक्कासी कुरा गरेर मलाई त रन रिस उठ्यो।
अँ ल ल बा, म अब उसलाई ठिक पार्छु, अब कि वार कि पार गर्ने हो त्यसलाई। त्यसो हो भने
अब गर्नै पर्छ, नगरे सुकै छैन।
त्यसले त साह्रै नै ऊ गरेर अचेल त धेरै नै चम्केर हिँडेको, मातेर हिँडेको, अलि बेसी बेसी कुरा गर्दै हिँडेको त यही पो रहेछ ताल त्यसको। ल बा, तपाईँ गोठमा के घरतिर जाने?
अब म नि अब गोठतिर जान्छु नि।
लु म घरतिर जान्छु।
ल त्यो यता सुन छोरी, त्यहाँ छिटो न छिटो सम्झाउने बुझाउने, यस्तै तालो हो भनेदेखि यहाँ नराम्रो हुन्छ भनेर भनिदिनु।
अँ ल ल ल, म त्यसलाई अहिले गएर त्यसलाई ठिक पार्छु त्यो।
ल गइहाल गइहाल, गर जा गर, ठिक गरिहाल।
ल
अब देख्छ ताल। ए कान्छी छोरीले अब सम्झाउँछु भनेको छ, सम्झाउनु सक्ने हो कि नसक्ने हो अब देख्छ। अब म चाहिँ गोठतिर लागेँ। अब
जतिखेर न्यु खोजेर अघि र पछि अघि र पछि जाबोलाई हानिदिएँ ब्याङ्ग ढुङ्गाले, मरे नि मरोस्। पानी आयो रे खोइ, पानीले हिँड्न नसकेर त्यहीँ ऊ भएर मर्ने हो कि यही पानीले रुजेर झन् चिसोले।
जय खोइ
के ज्वाइँ खोइ भन्दा रिसिँदै आउँछस्? म तेरो पोइ हेरेर बसेछु र के ज्वाइँ खोइ? मलाई के थाहा तेरो पोइ कहाँ छ, खोज्न आफै गर। ज्वाइँ खोइ रे, म गोठालो हो तेरो पोइको?
गोठालो जस्तै भइसक्यो कुरा सुन्दाखेरि।
के गोठालो जस्तै हुने? के सुनिस्?
त्यस्तो ज्वाइँले त्यस्तो त्यस्तो कुरा गरेको रहेछ त। बाउसँग गएर चाहिँ भन्न सक्ने, मसँग बहिनी यस्तो भनेको छ तेरो बहिनीले भनेर चाहिँ एक शब्द भन्न सक्दैन तपाईँले?
तेरो लोग्ने स्वास्नी यसैले कुकुर र बिरालो जस्तो गर्छौ? झन् यस्तो कुरा आएर मैले डाइरेक्ट भनिदिँदाखेरि झन् उफ्रेर मर्ने हो कि मार्ने हो गरौला। बरु बालाई भन्दैছি त बाले ज्वाइँलाई सम्झाउलान् कि भनेर भनेको, त घोइरो बुद्धि नभएको बाउले आएर तैँलाई भन फेरि।
मलाई नभनेर कसलाई भन्छौ त? के आफै त्यस्तो छ, आफैले मन पेट नदिएको भए छोरा मान्छे पछि लाग्छ?
मैले मन पेट सर्लक्क दिएर मेरो पछि लगाएको हो।
किन बिहा नगरिकन बुढे कन्या बसेको हो भनेर ऊ गरेको त यही व्यवहार देख्नको लागि, यही सुन्नको लागि रहेछ होइन?
नहुने कुरा नगरे, मलाई फेरि रिस उठ्छ फेरि यहाँ।
रिस उठ्छ भने होइन, ज्वाइँले त्यस्तो शब्द भनेपछि मलाई भन्नु चाहिँ किन नसकेको के?
ए भगवान, मैले
त्यस्तो केही छैन भने त मलाई भन्न त सक्छ होला नि त नि।
भोलि तेरो लोग्ने स्वास्नीको झन् सानो कुरालाई नि ए तिललाई पहाड बनाउँछौ तिमीहरू, यसै पनि मिल्दैनौ। झन् मैले त्यस्तो कुरा भनिदिँदा झन् नमिलेर झन् बढी झै झगडा गर्ने पो हौ कि भनेर बाले बरु ज्वाइँलाई सम्झाउलान् भनेर मैले भनिदिएको। मैले तेरो पहिलाई पनि किन यस्तो गर्नुहुन्छ, किन यस्ता नचाहिँदा कुरा गर्नुहुन्छ, मलाई साथी भन ज्वाइँ नभन भन्छन्, किन साथी भन्ने ज्वाइँलाई ज्वाइँ नभनेर मैले के भन्ने भनेर भन्दाखेरि उनले मान्दैनन्। अनि के भन्थे, अनि बहिनीलाई यस्तो त के अरे यस्तो ख्याल त बहिनीको गर्नु भनेर भन्दाखेरि ए तँ त रिसिन्छ, त्यसको मुख कस्तो छ, तँ जतिखेर नि उखर्छ, तिमी जस्तो शान्त स्वभावको भइदिए हुन्थ्यो भनेर नचाहिने कुरा गर्छन् त मैले के गर्ने त? अब मर्न भइन मार्न भइन।
मार्न भएन मर्न भएन रे। त्यसो भए मेरो पहिले ल्याएको केरा तैँले नै खाएछ होइन?
के को मैले खान, तेरो पहिले ल्याएर यति केरा दिएको थियो, मैले खाँदैन लगेर बहिनीलाई दे भनेर लिनु न लिनु, हजुरकै ल्याइदिएको कसैलाई नभन्नु भन्थ्यो।
अनि के गर्यो त? खोइ त हामीले त बोक्रै छु त भेटेन त।
के थाहा त मैले त यहीँ भाँडा टुसुक्क राखेर त्यो केरा छुँदा नछोरो गएको, भित्र राख्छु केरा भनेर लिएर गएको थियो के अरे, अब कहाँ राखो मलाई थाहा छैन, खायो कि राख्यो कि के गर्यो, अब प्लास्टिकमा थियो मैले खोलेर निहेर न।
मैले सोद्धाखेरि हो दिदीले पनि अलिअलि कुरा गरेको हो भनेर मैले सुन्यो भने दुवैजनालाई म फेरि बाँकी राख्दैन नि। फेरि
तेरो पोल त जे पनि भन्छ नि,
जे पनि भनेको कुरा होइन, बरु त्यस्तै ज्वाइँसँग त्यस्तो लागेर हिँड्नु भन्दा, ज्वाइँसँग त्यस्तो कुरा गर्दा गर्दै हिँड्नु भन्दा बिहा गरेर गए भइहाल्थ्यो नि।
भुतालेर तेरो मैले खोइली बनाइदिउँला है तँलाई, रिस नउठा मलाई।
होइन, आफ्नो गल्ती छैन भन्दा बहिनीले चाहिँ किन भन्न नसकेको त?
मेरो गल्ती छैन त तै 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 घसरेको घरबार बिग्रेला भनेर हात नहाल।
हात नहाल है दिदी, सिधै भन्दिनँ फेरि मलाई रिस उठिरहेछ।
जा
खै ज्वाइँले बोला,
म तेरो पोइको गोठालो हो र बोलाउनु ल, तेरो पोइ हो तैँले खोजेर बोला न। जाब एउटा पोइको ख्याल राख्न नसक्ने जाबी पनि ठुली हुने, एउटा पोइ रिजाएर आफ्नो घर गएर खान सकिन्न। म कि माइतै बस्न मन भयो कि म जस्तो बिहे नगरी बस्न पर्छ, माइत नि बस्न खोज्दै पोइ पनि चाहिने, आफ्नो पोइका घर गएर बसे हुन्न।
किन म एक्लै भए ज्वाइँलाई पनि यहीँ लिएर राख बहिनी भनेर बोलाएको होइन, त्यही भएर आएर बसेको। अहिले आएर म भारी भयो।
हुन्छ, तेरो पोइ भारी भयो, तेरो पोइको नियत भारी भयो, तेरो पोइ एउटा ज्वाइँ नभएर भाइ जस्तो भएर बस्दै देखुन् आज यस्तो हुन्थ्यो।
मैले के मेरो दिदीलाई फकाउन चाहिँ मेरो दिदीसँग लाग यस्तो दिदीलाई उ गर भनेर मैले भनेको थियो र?
जा छोरी भित्र गएर बस्दा जा, जा को माथि जा। को बच्चाको अगाडि के बोल्ने के नबोल्ने केही थिति छैन केही छैन।
बच्चाको अगाडि होइन,
उताको कोठामा जा क्या, त्यहाँ भित्र उता
आउन मात्रै पाओस् न, कहाँ मरेछ कुनी यसलाई आज के हो?
गएर खोज न जा, कहाँ मरेछ।
किन जान नि यस्तो पानीमा? सक्छ भने अब गएर तानेर लिएर आइज न, आफ्नो गल्ती छैन भने।
म किन ल्याउने, तेरो पोइ हो कि मेरो पोइ हो र?
मेरो पोइ भए पनि त नि
मेरो पोइ हो र मैले खोजेर लिएर आउनु ल, जिम्मा लिने।
मरे नि हुन्थ्यो नि, बरु लास्ट टिपेर लिएर आउँथ्यो नि त्यसको।
मरे जा न मार्दै गएर, खानामा बिखालेर दे, मैले किन दिने?
किन मार्नु नि? तैँले दिएन मलाई किन यस्तो
तँ पैसा लिएर गएको तेरो कारण मैले मेरो जिन्दगी किन बर्बाद गर्ने? म त खुल्ला मनले बिहा नगरी कसैको दबाबमा कसैको अभावमा केहीमा आनन्द जिउँछु भनेर बसेको मान्छे हो म त।
अहिले पोइ चढेर गएको नभनै? म त पछि बिहा गरौँ न तिमी बिहा गरेर जाऊ बहिनी भनेर मलाई बिहा गरेर त्यसरी लखाइ गरेर बिहा गर्ने आफूहरू
ए राम्रो भएर एकदम मर्छस् कि तँ बिना त भने जस्तो गर्थिस् त, फेरि मरिनेस् त, जिउँदैछस् त,
त्यस्तो गरेको छैन। हाम्रो बुद्धि नआउँदै बिहा गरेर दियो, अहिले छोरी यत्रो भइसक्यो, धेरै ठुल्ठुलो कुरा नगर मलाई। आफ्नो गल्ती छैन भने त अहिले आउँदाखेरि मैले सोद्धाखेरि हो मैले नै भनेको हो, दिदीले केही भनेको छैन भने त ठिकै छ, हो दिदीले पनि भन्न थाल्यो भने त दुवैजनालाई म छोड्दिनँ पक्न।
बुद्धि नआउँदै। जा जा गएर खोज तेरो पोइलाई।
खोज्दिनँ यस्तो पानीमा, यस्तो पानीमा मैले खोजेर ल्याउनु पर्ने जरुरी छैन। सानो बच्चा होइन, दुध खाने बच्चा होइन, त्यसलाई खोज्दै हिँड्नु पर्ने। त्यो मरोस् कि बाँचोस् कि मलाई के मतलब।
त्यही तेरो यस्तै स्वार्थी बेहोरा र कुरा छ र त जहिले नि अर्की अर्की खोज्दै हिँड्छन् त।
त्यसो भए त जान त, तँ आफै जान त, ज्वाइँसँगै लु जा।
आफ्नो पोइ त सम्हाल्न जान्न नि पर्छ के, त्यसै सिउँदा सिन्दुर भरेर छोरछोरी पान्दैमा लोग्ने हुन्न।
त्यस्तो छ भने नमर्दा के स्वास्नीलाई के राम्ररी राख्नुपर्छ, छोरीलाई राम्रो लगाइदिनुपर्छ भन्ने कुरा थाहा नहुने नामर्दलाई मैले पोइ भन्छु? जा।
ल भन्ने भए डिभोर्स दे, किन बस्छस् त फेरि? यो किन यो टिको लगाइछस् त, यो पोते किन लगाइछस् त, फाल्दै खोलेर।
त्यस्तै त्यस्तै यो त मरेको जस्तै हो, क्रिया बसेको जस्तै लाग्यो हो, रातो पोते सोते लागेको छैन। धेरै हात हालेर कुरा नगर।
त्यसैका सुन लगाइछस्, हात चुरा लगाइछस्, फाल्दै फुटाइदे आइज, म फुटाइदिन्छु आइज, तेरो पोइ मरो भनेर फुटाइदिन्छु आइज।
किन त्यसको लाग्यो हो र? मेरो मलाई त मेरो चुरा फुकालेर तँ ज्वाइँको ऊ बनेर हिँड्छौ भन् ठानेको?
तेरो जस्तो नियत हुन्न सबैको।
होइन कुरा गर्दा त्यसै त्यसै लाग्यो त मलाई त।
लाग्छ नि तँलाई त, किन लाग्दैन र? बाह्रै म किन जानु, जान त तेरो पोइ लिएर तेरो घर जा, तेरो घर जा, गर गर नाटक।
लाग्छ भने जाऊ, म किन जानु, किन जानु म मेरो घरमा? म तँलाई पाउँछ भने चाहिँ मलाई पनि पाउँदैन यो घर बस्नलाई।
म पोइ खोजेर गएपछि त पाइन्न।
किन बिहा गरेर दिएको त?
माइतको सम्पत्ति चाहिन त बिहा नगरी बस्न पर्थ्यो।
त पनि जा नि त, बिहा गरेर जा, खुरुक्कन जा।
गर्दैन म त,
गर्दैन कि हेरौँला बुढेसकालमा,
गरे पनि सम्हालेर बसिन्छ आफ्नो घर। तेरो जस्तो, तेरो पहिले जस्तो ए कहिले दिदी सासु, कहिले साली, कहिले आमै खोज्दै हिँडिन्न, हिँड्ने पैसा गइन्न।
हेरौँला भोलि पर्सि तेरो पहिले नि भोलि पर्सि बिहा गरेर गएपछि मलाई साली भनेर
जम्मैको पोइ तेरो जस्तो नियत भएको, कुहिएको नियत भएको हुन्न नि त।
उसले खुट्टा सुट्टा भाँचिन्छ है।
स्वास्नीको पनि हातमा हुन्छ लोग्ने कतिको के गराउने, कसरी राख्ने, कसरी स्याहार्ने, यसलाई बाहिर कसरी लाग्न नदिने स्वास्नीको हातमा नि हुन्छ।
त्यसो भए त ता गर्दैन त ज्वाइँलाई, तिमीले ता गर्दैन त, तामा राख्देऊ नि त।
बाह्रै मासा ख्याउ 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 खाम्ला जस्तो गर्ने, अनि किन बसोस् त पोइ गर।
खुर्कन भित्र चाहिँ मलाई रिस उठ्छ तेरो कुरा सुनेर।
हिजो राति कहाँ गएको थिएँ जोइ? बिहान त घरबाट आएको भन्दै आएको थिएँ, बेलुका त फेरि सँगै भात ओरपै जस्तो लाग्थ्यो।
गएको होला नि त न जेठी सासूसँग घुम्न गयो कि
अँ राति घुम्न गएँ म, घुम्न गएर आएको बिहान।
के थाहा। मलाई खाउँला जस्तो हिजो अस्ति त मलाई त मैले एक दुई शब्द भन्दा नि चुप लाएर बस्ने मान्छे आज त
खाउला जस्तो अति बसी अत्याचार हुन्छ, सम्हाल आफ्नो पोइलाई, होइन भने जेल लर कोदिम्ला म त।
लु कत्याउ कत्याउ सक्छौ भने नमार्दा यो कहाँ मरेछ यो। यसलाई त जेठी सासूले सुत्दै यस्तो कुरा गर्ने मुर्दारले स्वास्नीले उहिले चाहिँ के देखेर लग्या हो के? मेरो बा पनि उस्तै, दिदी पनि उस्तै हो कि मलाई सानोमा बिहा गरेर दिने। म अहिलेसम्म बिहा गरेर नगएको भए त बरु म पनि त नि जतिको यसको हक लाग्ने त्यति नै मेरो नि हक लागेर ऊ गर्थ्यो होला नि। त्यो आउँछ अहिले आउँला। उता कोठामा गएर बसेर धेरै गनगन गरेर बस्ने होइन, मेरो कुरा काट्दै बस्ने होइन त्यहाँ। मेरो मनले त शान्त नै भएन के, कसो गरौँ के गरौँ, कहिले भेट्न र यसलाई मारौँ, यसले के गरौँ जस्तो लागेको छ के। यसले त कहाँ भेट्छ जहाँ भेट्छ त्यहीँबाट यसलाई त म ढुट्टो कुटेर कि वार कि पार पारेर हिँड्छु कि यसलाई। यसलाई त
आया खुट्टा पनि सुन्नेछ, टाउको पनि यहाँ हिर्काएर। आया आयो
काँचै मरेको हो कि यो, काँचै यस्तो पानीमा काँचै मरे होला खोइ,
आयो खुट्टा सुन्नेर।
यहाँ पो मरिरहेको रहेछ त यो त।
आया
यसलाई त
आया आया किन हानेको फेरि मलाई?
के भयो के भयो, किन आए भन्दै बसेको छ यहाँ, किन हान्नु नि,
ए मर्नु यहाँ मर्नु लाग्यो।
के भएको, के भयो त्यहाँ?
के हुनु नि, तिम्रै दिदीलाई यहाँ टाउकोमा ढुङ्गै दिएर यहाँ फेरि मलाई घचाएर नि खुट्टा यहाँ सुन्निरहेको छ।
मर्नु पर्ने मर्नु पर्ने, तैँले किन दिदीले जिस्काइस्?
आया आया
हँ, किन यो थुतुनाले किन जिस्काइस् दिदीलाई?
मैले चाहिँ होइन हो, यसो नै बस तल।
बस्ने होइन तँलाई मार्छु म।
तिम्रो दिदीले के भन्थ्यो भन्दाखेरि मसँग बिहे गर भनेर भन्थे, अनि मैले नमान्दा हुनेर यहाँ टाउकोमा यहाँ ढुङ्गा हिर् दियो, यहाँ पनि खुट्टा सुन्नेछ क्या।
नचाहिने कुरा नगर, नचाहिने कुरा नगर। तैँले नै ऊ भनेको छ रे, के अरे मलाई ज्वाइँ नभन्नु, मलाई साथी भन्नु भनेर भनेको छ रे।
मैले कहाँ त्यस्तो भने, मैले त्यस्तो भनेको छुइनँ।
होइन जेठी सासूसँग बोलेको यो थुतुना के हो के तँलाई त यहीँ मार्दिउँ, तर अझै हान्छु म अझै हान्छु तेरो भातमा कुकुर उता। हँ,
नहान न हो दिदीले त हाने हाने बहिनीले यस्तो साह्रो नहान न, मेरो गल्ती छैन भन्दैछु त।
बाउले पनि तेरो पोइको बानी यस्तो छ यस्तो रहेछ सम्झाउन जा भन्ने, दिदीले नि तेरो पोइले मलाई यस्तो गर्यो भन्ने, होइन के हो भएको के? अनि साली भए त लु ठिकै छ भन्नु, होइन जेठी सासूसँग यस्तो बोले यो लाज शरम नहुने छिटो भन्नु हो कि होइन?
के होइन बाबा, मैले गल्ती गरेँ होइन भन्दैछु त।
अनि कसले गल्ती गरेको त गल्ती?
तिम्रो दिदीलाई सोध्नु जान।
दिदीले सोध्न जाने होइन, दिदीले मलाई तिम्रो पोइले मलाई जिस्कायो यसरी मलाई ज्वाइँ नभन् भनेर मलाई भने, तेरो पोइ ठेकमा राख ठेकनमा राख भनेर मलाई यहाँ बसी खान दिएको छैन बुवा र दिदीले।
जिस्का होला तिम्रो दिदीलाई,
नजिस्काएको भए कि उनीहरूले त्यतिकै भन्छौ त?
मेरो गल्ती छैन भन्नु छ है, धेरै नकरा।
यो थुतुनाले भनेको हो कि होइन त?
होइन भन्दैछु।
साँच्चीकै होइन भनेको छैन, अनुहारले बताइरहेको छ के भनेको हो।
मान्छे खुट्टा दुखेर मर्नु लागेछ होइन के? टाउको पनि यहाँ सुनेर आज यहाँ ढुङ्गा
अझै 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 सुनिदिने गरी हानौँ, अझै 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 हानौँ न, अझै यसलाई त मार्छु म। यसलाई हो के हो हो, उठ छिटो, उठ छिटो, उठ उठ छिटो, उठेर भन्ने मलाई किन नटेरेको? मैले भनेको कुरा किन मैले भनेको कुराको जो किन उठाउनु, किन उठाउनु, किन उठाउनु?
उठाउनु उठाउनु।
लु भन, हो कि होइन? जिस्काएको हो कि होइन? हाँ, जेठी सासूले
मलाई जिस्काएको होइन है बाबा, उठाउन।
उठाउँदैन म। हो, यो मुखले बताइरहेको छ के, अलिकति लाज शरम हुँदैन?
कस्तो रहेछ,
ससुराली बसेर घर ज्वाइँ बसेको छ,
मेरो गल्ती छैन, किन रिसाएको हो?
गल्ती छैन भने आफूले केही नराम्रो बोलेको छैन भने त लु मेरो टाउकोमा हात राखेर कसम खाऊ मैले बोलेको छैन भनेर, लु भन् छिटो।
कसम ल मैले बोलेको छुइनँ।
अनि कसले चाहिँ बोलेको त यस्तो कुरा?
तिम्रै दिदीले सोध न,
मेरो दिदीले के भन्यो?
मसँग बिहे गर भनेर भन्थ्यो, म बिहे गर्दिनँ भने म तिमीसँग बिहे गर्दिनँ, कहाँ जेठी सासूसँग बिहे गर्नु मिल्छ भने। अनि मसँग बिहे गर्दैन भनेर भने यहाँ मलाई त्यहाँ लछार पछार पारेर ढुङ्गा हिर्काएर यो खुट्टा पनि सुन्ने यहाँ टेक्नु भएको छैन। मेरो गल्ती हो र होइन नि भन्ने छु। अनि एउटै कुरा अनि दोहोऱ्याएको दोहोऱ्याएको गर्छु, त्यो कुरा मेरो गल्ती होइन के।
लु त्यसो भए त हो होइन, घरमा गएर म सोद्धाखेरि कसको गल्ती कसको गल्ती छैन त्यो सबै म पत्ता लगाउँछु। लु हिँड, लु घर हिँड। लु अहिले फेरि पनि हान्छु नि म फेरि। त्यही भएर मैले भनेको आफ्नो घरमा लगेर राम्ररी आफ्नो छोरी र आफ्नो बुढीलाई पालेर खानु, राम्रो व्यवहार गर्नु भनेर मैले पहिला नि भनेको थिएँ।
खुट्टा चाहिँ यो लट्ठी चाहिँ उता फाल न, उता
किन फ्याल्नु यो लट्ठी? चुप्प लारे, चुप्प लारे, यताबाट हिँड, यताबाट
खुट्टा हुन्न, म यता जान्छु।
खर्क नै हिँड्नु, रिस उठ्दो रिस उठ्दो, बाँच्नुपर्ने मर्नुपर्ने, गल्ती गरेर हिँडेपछि त यस्तै त हुन्छ नि। दिदी पनि त्यस्तै रहेछ त, अनि किन दिक्क लाएर आउँछ है, न दिदीको कुरा सुन्नु कि न आफ्नो बुढाको कुरा सुन्नु कि, यो छोरी बोकेर कहाँ जानु ए भगवान्।
छोरी अनि भात खाइसक्यो फेरि आगो किन फुकेको?
के बाबा, आगो तापेर बस्छु भनेर नि त्यसै दिक्क लाग्यो। यो आगो बलेको हेर्न मलाई राम्रो लाग्छ, त्यही भएर आगो बलेको।
के जाडो भयो क्या?
जाडो त भएको छैन, के जाडो हुने हो र, अब अलिअलि पानी आउँछ कहिले काहीँ बर्खाको बेला, अब जाडो नि हुन्छ अलिअलि हुन त।
अनि यता सुन न छोरी, यो के हो त्यो?
के सुन्ने
छोरी त्यस्तो कुरा गर्छ, ज्वाइँ त्यस्तो कुरा गर्छ, के हो पारा, के हो यो?
के कुरा गरेर ज्वाइँले, के कुरा गरेर ज्वाइँले,
के कुरा गर्नु भन्नु? अब ज्वाइँ त्यस्ता हो कि छोरी त्यस्ता हो कि? अब मैले त केही पनि बुझ्न सकिनँ, यो सत्य हो कि के?
त्यही त के भनेर तपाईँको ज्वाइँले तपाईँलाई?
अब के भन्नु भने के भन्नु, तिमी आफैले आएर कुरा गरे होइन मसँग।
त्यही त मैले त भने त नि तपाईँको ज्वाइँले केही भनेनन्।
ज्वाइँले त अब के भन्नु होइन, ज्वाइँ त्यस्ता हो कि छोरी त्यस्ता हो? अब जेठी सासूलाई अब जेठी सासु नभन्नु भन्ने
तपाईँको ज्वाइँ त त्यस्ता हुन्, तपाईँको छोरीलाई उहाँ लागे छैन, त्यही त लागि के हो, त्यसले मलाई बिहा गर भनिछे भनेर नहुने नहुने कुरा गर्दा रहेछन्। तर बहिनीले नि मेरो कुरा भन्दा उसको लोग्नेको कुरा मानिछे, जे जस्तो भयो नि म त्यसको बहिनी हो, मैले त्यसलाई किन त्यस्तो घात गर्थेँ र, कुनै दिन कुनै समयले बताउला त्यसको लोग्ने कस्तो छ भन्ने कुरा थाहा पाउली नि त्यसले। मैले मेरो कुरा नपत्ताए पनि
होइन के Gun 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 गर्दै बसेको?
होइन।
के गर्नु गर्ने बाउ छोरी जेसुकै के गर्नु गर्नु त, मर्न लागेको यहाँ पोलिन लागेको।
सुत्ने बेलामा यो आगो बालेर के गरेको?
अब म त अर्काको घर गएको, आफ्नो पोइको घर गएको कि जाबीलाई पनि हामी बाउ छोरी जेसुकै कुरा गरौँ।
जेसुकै होइन, मेरो बुढोले कसम खाइसक्यो होइन भनेर।
भयो के भयो, खाइसक्यो तेरो पोइले कसम, होइन रहेछ त भइगयो। म आउन लागेको तेरो पैसा, मैले तेरो पोइ भगाउनु लागेको, तेरो पोइ लिएर जा, किन राख्छस् यहाँ, लग न तेरो पोइ अन्त ठिकमा बस्ने।
थुतुन ठिकमा बस्ने, आफै त्यस्तो रहेछ, आफैले बिहा गर, मलाई बिहा गर कि बिहा गर भनेर ढुङ्गा मुढो गरेर कुटेर खुट्टा सुनेर यत्रो भएर बल्ल बल्ल सुताएको छ मैले।
अनि यो कुरा हो त छोरी?
अँ हो, अब मैले अन्त कहीँ केटो पाइनँ, त्यही भएर तपाईँको कान्छो ज्वाइँसँग जान थालेको।
अनि के यो छोरी बौला हो होइन?
बाउ लाएको त नि म अब पाइनँ त के गर्नु त।
अन्टो केटा पाउँदैन, त्यही केटा मन परेको छ ज्वाइँ।
अँ तपाईँको ज्वाइँ मन परेको, अब त्यहीसँग बिहा गरिदिनु।
आमु होइन,
कस्तो आम हो झोस्ती म उल्टो
बौलाको त होइन।
रिसेर भनेको कुरा नि बुझ्नुहुन्न,
रिसिएर बोलेको र नरिसिएर बोलेको अनुहारबाट बताइरहेछ।
तेरो अनुहारले बताउँदो रहेछ। तै छेस् नि चण्डाली, तेरो पोइ लिएर जा भनेको सुन्दिनस्?
किन जानु? तँ चाहिँ बिहा गरेर जान खुर्कमा
किन जाने म बिहे गरेर? तिम्रो ज्वाइँ र छोरीलाई पठाऊ है बा, बिहे नगरेर बसेको छोरीको अधिकार बढी लाग्छ कि यो बिहे गरेर बसेकीको?
हात नहालै।
हो त होइन, यो जगडा ल्याएर ऐना हालिदिउँ न।
तपाईँ चाहिँ यहाँ त्यो ज्वाइँसँग झगडा खुर्कन तपाईँको छोरीलाई बिहा गरेर पठाइदिने बा, नत्र म
होइन, किन झगडा गरे भने, किन झगडा गरे सानोतिनो कुरा?
तँ जान,
यहाँ मारिदिन्छु, म पोलिदिन्छु फेरि जिउँदै।
छोरी त सुन मेरो कुरा, तिमी अरू केटासँग जाने कि त्यही केटासँग जाने ल भन।
तपाईँ पनि फेरि त्यही केटासँग त्यो ज्वाइँसँग जेठीसँग बिहा गरेर दिन लाउनु भयो क्या हो?
यो बा हेर्नु, मलाई रिस नउठाउनु है बा, मैले बाउसाउ भन्दिनँ फेरि, जिउँदै दागबत्ती दिएर हिँडौँला मैले फेरि। मान्छेलाई अत्याचार गर्न हुन्न।
अर्को केटा खोजेर बिहा गरिदिनु।
किन गर्ने? तँलाई गर्न मन लाग्यो गरिस्, मलाई गर्न मन लाग्छ छैन गर्दिनँ। तेरो पहिले जा नि त,
म यहीँ घरमा बस्छु त, मेरो पोहोर राखेर यहीँ बस्छु त, किन लाग्दैन?
तेरो अधिकार लाग्दै लाग्दैन। म बिहे नगरेर बसेको मेरो अधिकार बढी लाग्छ।
यसलाई त म दिन्छु, जलाइदिन्छु
होइन
तँलाई चाहिँ
भनेर।
यसरी झगडा नगर, झगडा नगर।
झगडा होइन, म यसलाई मारिदिन्छु बा। अब त्यसै नहुने उसै नहुने, कोही बिना मरेको होइन, नमरेको भएर पो त अर्काको पोइ ताकेर हिँडेको त।
पोइ बिना मरे कि अर्काको पोइ ताकेर हिँडेको कोही नभएको, तेरो त जगल्टे पोइ म ताक्छु भनेको के? के देख्छस् तेरो पोइमा तैँले? न रूप न रङ्ग न केही ढङ्ग न दुई पैसा कमाउने। म यो उमेरमा बिहे गरेर जानु छ भने त गतिलो खोजेर जान्छु के रे नि।
जान त खुर्कन जा, अनि बराबर हुन्छ।
होइन होइन, तिम्रो दिदी बहिनी किन,
मेरो पोइ जगल्टे होस् कि नराम्रो होस् कि रूपरङ नभएको होस् कि
यता सुन न, तिम्रो दिदी बहिनी किन झगडा गरेको?
झगडा होइन, खुर्कन बिहा गरेर पठाइदिनु। म नभए त मान्दिनँ म।
नमान न, तजाबी मान्ने र नमान्नेसँग के मतलब हुन्छ र हामीलाई? नमान, नमान्ने भए तेरो पोइ लिएर जा।
यता सुन, तिमी पनि के नसुन्नु नि
सुन्दैन बा, के सुन्ने हो? तपाईँको छोरी छोरा खुरुक्क लहट्नु।
खुरुक।
बिहे गरेर गएको छोरीको अधिकार हुन्छ कि बिहे नगरेर बसेको छोरीको अधिकार हुन्छ यो घरमा?
यता सुन, तिमी पनि अब बिहे गरेर खुरुक्क जाऊ। अब यहाँ झगडा गरेर मात्रै बस्ने होइन।
जान्न बिहे गरेर म कहीँ पनि जान्न। तपाईँको बिहे गरेर गएको छोरीलाई पठाउनु न,
बिहे गरेको छोरी त ऊ ज्वाइँसँग आफ्नो अधिकार लिएर बसिहाल्छ, तिमी पनि अधिकार लिएर बस।
त्यही त
अब
ल्याउनु न, एक्लै बस्न मिल्दैन। बाउसँगबाट अधिकार पाउन पोइ नै चाहिन्छ, सिङ्गल अधिकार पाइन्न। तपाईँ बाउ भएर त यत्रो छुट्याउनुहुन्छ भने समाजले किन नछुट्याओस्?
बानी राम्रो हुनु पर्यो नि,
बानी राम्रो हुन पर्यो।
बानी भए पो रानी हुन्छ त।
तपाईँको ज्वाइँको बानी चाहिँ राम्रो छ।
छोरीको पनि त्यस्तै छ बानी, ज्वाइँको पनि त्यस्तै छ बानी। अब यस्तो कोचल गाडा गरेर बस्ने होइन छोरी, राम्रो केटा खोज्ने हो कि आफै जाने हो?
म बिहे सिहे गर्दिनँ, म बिहे गर्ने भए पहिले चाहिँ गर्थेँ, मलाई बिहे गर्न मन नभएर चाहिँ बसेको हो म। बिहे नगरेर तपाईँको ज्वाइँलाई घरबाट निकाल्नु, सबै कुरा साम्य हुन्छ। उसको लोग्ने सस्ती जहाँ गएर बस्छन् बस्छन्, किन यहाँ बस्न पर्यो?
त्यस्तो भनेर हुँदैन।
किन हुन्न? मलाई बिहे गर्न के जबरजस्ती छ?
अब उमेर पुगेको छोरी घरमा बसेर कोचल गाडा निकालेर बस्ने होइन, खुरुक्क आफ्नो डोरी नाम्लो कुम्लो व्यवहार गरेर बस्ने अब जाने हो कि घरमा झगडा गरेर बस्ने हो?
गर्दैन म। उमेर पुगेर बिहे गरेर दिएको छोरीलाई चाहिँ आफ्नो घर सम्हाल भनेर पठाउन सक्नुहुन्न? किन लानुहुन्छ यहाँ बारम्बार? किन लाने?
ऊ पनि जान्छ अब खुरुखुरु पारेर।
हो पठाए भइगयो नि, एक्लै बस्ने हो र कि बुढेसकालमा आफूले पनि बिहे गर्ने सुर छ छोरी लडेर, एउटा सहारा त चाहियो ल। झन् बाउ पाल्छु बिहे गर्दिनँ भनेर त्यस्तो राम्रो मन गरेर बसेको मलाई त अहिले त यस्तो पो गर्ने है।
यहाँ बसेर बाउको घरमा बसेर आएर राम्रो होला भनेको त ए मेरी आमै कोही के भनेर सुनाउँछ, कोही के भनेर सुनाउँछ, दिदीबहिनी आयो भने झगडा गर्छ।
सही र असत्य सुन्न छुट्याउन नसक्ने तपाईँ जस्तो अबुझ एउटा घाँडो एउटा भेडा जस्तो बाउ पाउनु पनि यो फुटेको कर्मै रहेछ के, भेडा कै नभएको।
सही को असत्य को आफूले मूल्याङ्कन गर न। चाहिँदो नचाहिँ बोले चाहिँ आफू हिँड्ने, अहिले चाहिँ भेडो जस्तो अरे। यो भेडोले पालेर हुर्का जुठो खाएर हुर्क्यो भने मिठो भयो, अहिले उमेर पुगेपछि भेडो भयो। अहिले होस गरेर पर छोरी, बोल्ने पनि धेरै तरिका हुन्छ, धेरै भाषा हुन्छ, चाहिँदो नचाहिँ बोलेर नहिँड। के हो बारा त्यो? अब हेर, याद गर, यो कुरा धेरै गम्भीर छ। म हेरेँ सोध्नु
खै म पनि सुत्छु
के हो?
सुत्छु बनाएको नि, हल न माथि फेरि बहिनी सुन्छ,
कस्तो सुत्छु हो? कहाँ सुत्ने हो यहाँ? के नचाहिने कुरा गर्नुहुन्छ तपाईँ?
धेरै हल न माथि बहिनी सुन्यो भने फेरि नराम्रो हुन्छ।
सुन्नुहोस् त, के हुन्छ त? तपाईँ के हो तपाईँको पारा हो? दुनियाँको अगाडि चाहिँ मलाई गाल पार्ने, यसले यस्तो भनेको उस्तो भनेको भन्ने। अहिले तपाईँ यो आधी रातमा यहाँ किन आएको?
धेरै नकर, माथि बहिनी सुन्छ भनेको म मेरो के को लाग्छ,
तपाईँलाई अलिकति लाजसम्म छैन? किन आएको यहाँ अर्काको बिस्तारामा?
आउनु मलाई आए
बा बा
चिच्याउन अझै कसेर
किन नचिच्याउने त?
के भएछ? के किन कराएको?
के भयो,
के किन बा आउनु न, के भयो?
के हुनु नि,
के भयो, के भयो, के भयो छोरी?
यो मुर्दाले यहाँ किन आएको?
यहाँ सुत्न आएको नि, अब अरू के गर्नु,
किन
देखिस् तेरो लोग्ने कस्तो छ?
तिम्रो दिदी पनि उस्तै खालको छ, छोरी उस्तै खालको छ त, अनि मेरो गल्ती हो र?
होइन भन्नु खोजे के,
मैले के गरेँ अहिले भन् त? म तेरो बिस्तारामा गएको छु कि त मेरो बिस्तारामा आस? अहिले मलाई गाली पारेको होइन, देखिस् तेरो पोइ कस्तो छ भनेर।
मेरो टाउकोमा हात राखेर कसम खाएको थियो, यही हो
एक्लै
ए त्यस्तो कसम
पारा, यही हो।
एक्लै सुतिरहेको आइमाई चेली बेटीको ओछ्यान आएर सुत्नु पाउँछ त?
त कति खायो कति कुरा आयो। तपाईँको छोरीलाई भन्नु न, हिजोको दिन मलाई माया पिराती लाएर मलाई फसायो जालमा।
ए कति झुट बोल्छ यो त, झुट बोलेको हो के बा?
ए माया पिर
झुट होइन, सोध आफ्नो दिदीलाई, मेरो गल्ती छैन।
अलिकति लाज छैन, अलिकति लाज छैन, बोल्न लाज छैन।
उसले माया लायो भन्दैमा, उसले ऊ के भन्यो भन्दैमा राति राति आउनु लाज शरम हुँदैन? तँलाई त्यो मुर्दाहरूलाई तेरो यही पारा भएर कसैले ऊ तँलाई यहीँ मारिदिउँ।
त्यो अर्काको चेली बेटीको घरमा आएर सुत्न लाज छैन अलिकति?
खोइ डोरी ल्याउ त बा, यसलाई मारेर यहीँ मारिदिउँ।
डोरी कहाँ छ? डोरी डोरी डोरी
नगर, के नगर?
डोरी रहन्छ
तिम्रो दिदीको गल्ती हो, मेरो छोरी गल्ती हो।
तिमीले बोलाएको हो?
मैले बोलाउँछु, मसँग के छ बोलाउनलाई?
ए
मोबाइल छ मसँग। अहिले म तेरो बिस्तारा कोठामा गएको थिएँ, म तेरो ढोका लागेको कोठामा म कसरी जान्छु?
हिजोको दिन के भन्थ्यो? हिजोको दिन म तिमी बिना म बाँच्दिनँ, म मर्छु भन्दैन।
ए बाको कसम हेर बहिनी, मैले बाको कसम खाएर भन्छु, मैले त्यस्तो केही भनेको भए मरिजाम के म।
होइन यो
होइन, अझै यसलाई नबोल्ने तँ निस्केर अबदेखि तेरो र मेरो सम्बन्ध अब छुट्यो।
के गर्यो भने के तँलाई लाज छैन अलिकति? निकाल्दै निकाल्दै यसलाई बाहिर बाहिर निकाल्दै, बाहिर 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 निकाल्दै बाहिर निकाल्दै।
ए कसो कुरा गर दिदीसँग कुरा गर।
बसेर किन आज भाग्न खोज्छस् त? यहाँ
पिट्नु न बा, आफ्नो छोरीमाथि यस्तो गलत नियत लाउनुलाई हान्न सक्नुहुन्न।
तैँले गर्न खोजेको के हो? साले भए त लु ठिकै छ भनौँ, चेटी सासूलाई हेर्ने आँखा निकाल्दै निस्क।
त्यो एउटा चेली बेटीमाथि अन्याचार तँलाई
तँलाई त नमार त मुर्दार त मर्न चाहन्छौ कि त गर्छस्?
तँलाई निस्किने तँलाई
भागेर मर्यो यो मुर्दाहरूलाई। यो मुर्दाहरूलाई त यो बा के हो, मजाले हान्नु मार्नु भन्दा मार्छु भन्दाखेरि यो बा पनि चुप्प लाएर बस्ने।
भाइ नि तै भाइ हो, भाइ हो।
भागेर
तै भागो रे, भागेर तपाईँलाई राम्रो भयो। तपाईँको छोरी चेलीमाथि यस्तो गलत नियत राख्ने मान्छेलाई निमोठेर मार्न सक्नुहुन्न? मैले भन्दाखेरि कस्तो गरेको थियौ तिमीहरूको बाउ छोरी? तेरो पोइ कस्तो रहेछ देखिस्?
आफ्नो बुढा पनि चलाउन नसक्ने छोरी त्यस्तै छन्।
के गरेर तल आउनु त? नियतै खोट भएको मान्छेलाई जति गरे पनि तल आउन सकिन्न।
खुट्टा भाँच्ने गरी लडाउनु पर्छ नि त। तर
अनि तपाईँले किन लडाउनु भन त? अहिले तपाईँको छोरीमाथि यस्तो कुनियत राख्नेलाई यहाँ किन छोड्नुभयो, किन भाग्न दिनुभयो? पिट्न सक्नु भएन?
खै भाग कि भाग रे, आज बचाउनु खोज्यो होला नि यो बा पनि उल्टै मलाई चाहिँ।
बचाउनु त खोजेको होइन, ऊ आफै भागेर गएको के।
भाग्छ कि एउटै ज्वाइँलाई दुईटै छोरी भिराउन मन छ र तपाईँलाई खर्च नलाग्ने भनेर?
एउटा थाउलोमा दुईटा नाम लाउनु कसरी मन छ, कसरी दिन्छ? के भने छोरी तिमीले त्यो
के थाहा, लोभी एक नम्बरको हुनुहुन्छ के रे? सम्पत्ति जोगाउनलाई जे नि गर्न सक्नुहुन्छ।
अब त यो मुर्दाहरूलाई
सम्पत्तिको मतलब होइन छोरी, याद गर, हिजोको कुरा हुन्छ यहाँ।
तपाईँ चुप लाग्नु। अब धेरै मलाई रिस उठेको छ फेरि, त्यो मुर्दारको रिसले फेरि तपाईँले भेट्नु नि बा, फेरि यो मुर्दारको बानी त यस्तो होइन होला भनेर तौलाको चुप लागेर बस्नु तपाईँ।
आफ्नो बुढा तलाउन सक्दैन, आएर बुढा मलाई गराउँछ।
मलाई अब शब्दै नफर्काउनु तपाईँ।
अहिले जे जे गर्छ गर्छ।
म त यहाँ के हुन्छ कस्तो भनेर
झन् मार्छु बा, यसलाई मारौँ भन्दा झन् भाइ जो जा बस्नु पर्दैन भनेर झन् उ गरेर पठाउँछ। मार्थ्यो, मैले मार्थ्यो,
म मर्ने जस्तो, म त यहाँ सुतिराखेको छु, खोइ छोड म नि सुत्छु भन्छ। म त को आउँछ के आयो यस्तो भनेर सातै गयो मेरो त।
म त आँखा झिमिक्क मात्रै भएको थियो। अनि बा बा भनेको सुने, अनि कसले बा भनेछ भने त यहाँबाट पो तिमी पो कराएको रहेछ। अनि यसो हेर्दा त बुढो छैन, तल आउँदा त यहाँ पो रहेछ है। यो मुर्दाहरूलाई
कति ढुक्कले फेरि यहाँ सुत्न आएको भन्छ, देखेनौ?
लाज शरम नभएको यो।
यो बाले बिहा गर्नु हेरेर दिएको ज्वाइँ नि के काले हेरेर दिएको, राम्रो छ एकदम मनकारी छ, खानदानी छन्। देख्नुभयो कस्तो खानदानी रहेछन्
मैले पहिल्यै बिहा नगर्ने, दिदीको बिहा भएको छैन, मेरो बिहा किन गर्ने, यत्रो सानो
छोरी नै त्यस्तो मलाई मन पर्यो म जान्छु भनेपछि म रोक्नु सक्छ? कस्तो कुरा गरे भने त्यो
छोरीले। अरे अहिले
भनाइ
बालाई अहिले मारिदिन्छु म फेरि, मलाई साह्रो रिस उठेको छ, बालाई मार अहिले फेरि त्यो सुत्या ठाउँमा मरेछ बा त भनेर हल्ला गरिदिन्छु फेरि। मलाई धेरै रिस नउठाउनु। सानै उमेरमा बिहा गरिदिएर के म पोइ भनेको मलाई थाहा थियो त्यतिखेर, छोरी यत्रो भइसक्यो।
तँ छोरी हो, तँलाई माग्न आयो, तँलाई मन पऱ्यो पऱ्यो भने चाहिँ मुसुक्क हाँस्थ्यो।
अल्लारे उमेरमा मान्छेले जे नि डिसिजन लिन्छन्,
अहिले बिग्रिएपछि बाबुलाई दोष।
यो चुप लाएर गएर सुत्नु तपाईँ,
जान्छु यसो छोरीसँग गराउनु भन्दा
उमेर पुग्न दिनपर्छ कि मान्छेलाई। अल्लारे उमेरमा जसले जस्तो डिसिजन पनि लिन्छ।
अब चुप लाएर बस्नु दिदी। यो बाउलाई हेरेर बस्दा पनि बस्दैन हामी। अब दिदी बहिनी एउटा छोरी च्याप्ने हो जाने हो, चुप लाएर कमाएर खान जान्छु, मरोस् कि बाँचोस् यस्तो बाउ।
त्यसै गरेर म त यही नै सोध्नु।
अबदेखि यसको यो टोलमा र यो जहाँ भेट्छ त्यहीँ यसलाई मारिदिने हो म यसलाई।
मारेर के फाइदा आफू जेल जानलाई?
म बरु गएर बस्छु।
ढोकालाई आइज यहीँ सुत, म त कस्तो डर लाग्यो।
मुर्दार फेरि छोरी रुन्छ होला।
हिँड्न त मैले माथि चाहिँ गएर सुत्छु।
लु हेर्न त, गएर सुत्नु भन्दैछ पाम।
कस्तो निन्द्रै पर्ने के ढुकेर बस्छन् त यो बा, खै के कुरा सुन्नलाई हो?
अब किचकिच नगर्नु। लु।
कति न मेरो कसमदेखि खाएको आमै तिम्रो कसम भनेर कसम खाएर हिँडेको मान्छेको पारा युवै पो रहेछ है। कहीँ नभएको नामर्दाको सन्तान, भिखारीको सन्तान।
नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। हजुरहरू कति साथीले त हेरी पनि सक्नुभएको छ होला। जो जसले हेर्नुभएको छैन सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। डी नेपाल, केएसएम अनि पहिला पहिला एस नेपालमा मैले सर्ट फिल्महरू हाल्दाखेरि जसरी माया गरिदिनुहुन्थ्यो, आशा छ मेरो शारदा सिरियललाई पनि त्यसरी नै माया गरिदिनु हुनेछ। अब मैले यो सर्ट फिल्महरूमा जति मैले राम्रो गर्न सकेको थिएन, धेरै कमी कमजोरी थियो, त्यो थाहा हुँदा हुँदै पनि धेरै कुराको कमीले गर्दाखेरि मैले चाहेर पनि राम्रो गराउन सकेको थिएन। तर यिनी सर्ट फिल्मभन्दा केही हदसम्म सुधारेर मैले शारदा सिरियल लिएर आएको छु। हजुरहरूले शारदा सिरियललाई पनि हेरिदिनु होला। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।